के गरेको?
यो टायर खोलेको त।
आज चाहिँ यहाँ माथि फुटबल हेर्नु चाहिँ हुन्छ है साथीहरू होइन। गुड मर्निङ, नमस्ते सबैजनालाई है। स्वागत छ मेरो डेली ब्लगमा है। आज चाहिँ म लेबुङ टु सिलगढी गइनँ साथीहरू है। आज चाहिँ मेरो मेन्टेनेन्स डे दिन आज यस्तो भइरहेको छ होइन। आज चाहिँ हामी दाजुभाइ चाहिँ प्लानिङ बनायौँ है, यसो गाडीलाई बिहान यसो मेन्टेनेन्स गर्ने, त्यसको बादमा चाहिँ नुहाइधुवाइ गरेर चटक्कै भएर चाहिँ हामी निक्लिदियौँ। यहाँनिर चाहिँ आज हाम्रो के हुँदैछ हेर्नु न, यहाँनिर नानीहरू हो यिनीहरू है। अन्त अहिलेको ड्राइभरहरूले सिर्फ गाडी चलाउनु मात्रै जान्दैछ हो। त्यसलाई मजाले उठायो भाइ। अन्त यसको चाहिँ यो होइन एडभान्स सस्पेन्सर सिस्टम भन्छ यसलाई चाहिँ होइन। यसको चाहिँ यो के हो, यो चाहिँ भाँचिएछ यसको। यसको आज वेल्डिङ गरेर ल्याउनु छ है, बनाइहाल्नु छ। कहाँनिर भाँचेको रे भाइ तेरो?
दुधे।
दुधेमा। अन्त अब यो निकालेर चाहिँ लगेर चाहिँ वेल्डिङ गरेर ल्याउनु पर्छ है। निकाल निकाल छिटो।
त्यो त हो कि, तर माथिको त कसरी निकाल्ने?
ल साथीहरू, आजको ब्लगमा पनि तपाईँहरूलाई स्वागत छ है। आज चाहिँ म गइनँ, आज चाहिँ किनकि बालसाल काट्नु पऱ्यो है। आफूलाई पनि मेन्टेन टिपटप राख्नु जरुरी छ है। आज चाहिँ म गइनँ साथीहरू है। अन्त आज के के हुन्छ प्लिज ब्लगहरू हेर्दै गर्नुहोस् होला है, बिना स्किप गरेर होइन, मजाले हेर्नुहोस् होइन। ए भन त के भन्छस् तैँले? आज हाम्रो काम यो हो होइन।
आज हाम्रो काम यो हो है,
ठुलो गाडीको ब्रेक प्याड चेन्ज गर्नु छ, स्प्रिङलाई मेन्टेन गर्नु छ है।
चेन्ज गर्नु छ, मेन्टेन गर्नु छ एक दिनमा हप्तामा।
चेक बेक हुँदै गर्नुपर्छ गाडीको होइन। यी यसरी हामी त आफै बनाउँछौँ क्या साथीहरू। भयो ज्यादा नउचाल, उयो ओइललाई खोल, ओइललाई खोलेर ओइललाई खोल्न।
यहीँ खोल्नुपर्छ, यो त खोलिएको छ। मलाई चाहियो 13 12
13 12को 12 13।
12 13।
अब चाहिँ टर्न आएको छ ठुलो गाडीको। उयोले टुलहरू राख्दैछ, मेरो गाडीबाट पनि निकालेको थिएँ है। अब चाहिँ बाल काट्नु जाने हो, मेरो गाडीलाई अब बनाउनु लाने हो है। बनाउनु त के, त्यो ब्रेक प्याड, ब्रेकको अगाडिवाला प्याड चेन्ज गर्नु छ है। राम्रो राख है केटा, जानुपर्छ, हातहरू धुवा। अब सक्यो यो गाडीको चाहिँ अब एकदम ओके।
ल सबैजनालाई नमस्कार, हेलो गाइस है, गुड मर्निङ। र हामी चाहिँ आज किशोर दा र म चाहिँ गाडी सर्भिसिङको लागि थापा ग्यारेज है जाँदैछु। दाले चाहिँ गाडी
थापा ग्यारेज जहाँ पनि अब खुल्ला छ त्यहाँ
जहाँ खुल्ला छ त्यहाँ चाहिँ अब हाम्रो गाडीको त्यहाँ सर्भिसिङ हुन्छ। अब स्टार्टिङ गर्दैछ किशोर दाले। ल त साथीभाइ हो, हामी चाहिँ लाग्यो।
किन एक महिनाको बादमा चाहिँ अब डेली रोहिणी रोहिणी हो, डेली रोहिणी उकालो ओह्रालो गर्दाखेरि चाहिँ अब त्यो के हो। अब चाहिँ हामी साथीहरू फाइनल्ली अब यसलाई सर्भिसिङ गर्नु लागि जाँदैछौँ हो। त्यसको बादमा चाहिँ बालसाल अब छिटो छिटो काटेर बालसाल होइन चटक चटक भएर गाडीलाई चटक बनाएर भोलिको लागि रेडी गरेर चाहिँ हामी चाहिँ अब फेरि फुटबल हेर्नु जानु छ आज है। फेरि
आज फुटबल दामी म्याच।
आज फुटबल हेर्नु जान्छ। आजको ट्रिप चाहिँ फेरि यता हाम्रो इस्टान भाइकोबाट भनेको छ हो। त्यस्तो अब हाम्रो नराम्रो चिजहरू चाहिँ खाँदैनौँ हामीले होइन। ल आउँदैछु।
ल हामी चाहिँ लाग्यो। ओ मेरो त्यहाँ सानो गाडी ओडी बन्नेर पनि रेडी भयो।
ओडी ओडी है, यहाँको त ओडी हो नि अब यो त।
यहाँको त ओडी हो। ल माथिबाट गाडी आउँदो रहेछ, यस्तै छ।
ल काट्न। आज चाहिँ म ड्युटीमा छुइनँ है, त्यतिकै हेल्प मात्रै ल। अब यहाँको बाटो चाहिँ भएको छ नि हौ।
यो बाटोले त बिगार्छ त हौ,
हेर त लु,
ठुलो गाडीलाई साह्रो पर्छ, हाम्रो यो
लु हेर त, भुतभुते खेलेर हो यहाँ न। लु आम्मामा के हो यस्तो लु,
फुच्चे गाडीहरूलाई त साह्रो पर्छ नि जानु।
यो के आयो भनेको त है।
र किशोर दालाई चाहिँ है सिस्टरले गिफ्ट दिएको अरे,
गुड जब गरेर हो।
राम्रो काममा चाहिँ है। अस्ति दाको भ्लग हेर्नुभयो होला, त्यहाँ गएर चाहिँ त्यति।
टायर अलिकति यता गर्नु त।
आज एकछिन सर्भिसिङको लागि जानु
होइन होइन, यता यता टायर तपाईँले यता गर्नु अलिकति।
ऊ लाग्यो नि एकछिन है।
होइन, टायर यता गर्नु त, टायर यता गर्नु न, तपाईँ यस्तो बाङ्गो।
टायरले ताने नि हौ, टायरले त एकछिन त्यतिकै राख्नुहोस् ल।
भयो
हिँड त भाइ, त्यत्तिकै राख्नुहोस् है, त्यो झरिरहेछ है, फुट्छ होला।
के झऱ्यो?
उयो फुटरेस्टको कभर हिँड त, अलिक अगाडि सर त, नघुमाउनुहोस् है, त्यत्तिकै राख्नुहोस् है।
ए तपाईँ उयो तपाईँको अँ गयो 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 गयो।
एकछिन है, म टिप्छु ल। कता जानुभएको साथी?
म सर्भिसिङ।
ए।
के झऱ्यो कसको?
फुटम्याटको एकछिन एकछिन, होइन होइन,
मेरो कि भयो?
एकछिन पर्खिनु ल, पर्खिनु है।
कसको झरेको? तपाईँको? ए
ल यसरी है गाडी चाहिँ पास गर्नु साह्रो पर्छ नि यो चाहिँ। प्लेन साइडको ड्राइभरहरूले भने त गाडी काचाकुचुक बनाउने नि,
प्लेन साइडकोले त है आँट नगरे पनि हुन्छ।
काचाकुचुक बनाउँथ्यो, आँट नगरे पनि हुन्छ। र 15 अगस्त शनिबारको दिन परेको छ है। बाटो यस्तो छ हेर्नुहोस्, यहाँ पनि भुतभुते खेलेकै छ गाडी।
स्ट्रेट भन्दैछु। यहाँ चाहिँ दुईको दुई लानुपर्छ साथीहरू। फेरि गियरहरू पनि देखाएको थिएँ यहाँ तल कतिमा चढ्छ भनेर गाडी।
दुईको दुई है। गियर हेर्नुहोस्, यहाँ सेकेन्ड गियरमा छ है दा। यस्तो छ यहाँ पब्लिक ग्राउन्ड है,
कमान्डो हो त है,
गाडी कमान्डो हो, चढिहाल्छ। सेकेन्ड गियरमा हेर्नुहोस् है यता।
कमान्डो किन होला यहाँ? होइन नि, म त माथिसम्म मात्रै जान्छु नि। तपाईँहरू कहाँ जानुभएको? अँ त्यहीँसम्म मात्रै हो। यहाँ हामीलाई त ढिलो भयो नि आज, बालचाल हाम्रो त एटेन्ड दिएको त आज त। तपाईँहरूलाई त साह्रो पऱ्यो होला भनेर मैले
यो चाहिँ छाता गोलाई, छाता कम्पनी गोलाई
यहाँ झर्नु नि।
फर्स्ट गियर है।
यो चाहिँ छाता गोलाई,
चाहिँ हामी छाता गोलाई,
छाता छत्री, छत्री गोलाई।
छाता कम्पनी। यहाँ चाहिँ अब दार्जिलिङको लागि गाडी पुरै लाइनमा छ, सिन्डिकेटको अरे।
लु झर्नु हुन्छ। लु हामी यहाँ अब दाजुभाइ चाहिँ यहाँनिर घुम्दै घुम्दै कहाँनिर आइपुग्यौँ भन्दाखेरि चाहिँ नि यहाँनिर उपर पार्ट्स दोकान छ। पार्ट्स दोकानमा चाहिँ हामी जाँदैछौँ है साथीहरू। यहाँनिर केटाहरू फेरि पुरै छ।
हेलो भाइ, कहाँ छ पार्ट्स दोकान चाहिँ?
अहिले चाहिँ म तपाईँहरूलाई यहाँनिर चल्ती फिर्ती हाम्रो माइला दाजुको दोकानमा लाँदैछु। यहाँनिर चाहिँ पुरा गाडीको होइन A to Z पार्ट्सहरू पाउँछ। यो चाहिँ तपाईँको यसलाई के भन्छ, सिङमानी नै त हो है यहाँनिर।
यहाँ पार्ट्स दोकान।
ल अब यसलाई के भन्दो, यो जग्गालाई के भन्दो रहेछ यहाँ बुढोकै मुखबाट सुनौँ है। हामी आउनु सक्छौँ हजुर? Good morning. अम्बो यहाँ चाहिँ हाम्रो दाजु है, हामी सधैँ यहाँनिर हेर्नुहोस् पार्ट्स यी टन्नै भरि टन्नै सिलगढीमा जस्तो होइन। त यहीँबाट हामीले एकदम रिजनेबल प्राइसमा उठाउँछौँ। आज चाहिँ हाम्रो गाडीलाई सर्भिसिङ गर्नु छ, त दाजुकैबाट मैले सामानहरू लान्छु है साथीहरू।
भाइ म यहाँ दोकानबाट
यो तपाईँको दोकानको लोकेसनको नाम त के पो भन्छ यो जग्गालाई त? 8 माइल कि के परे?
3 माइल, 3 माइल, 3 माइल।
3 माइल हौ, सरी। ल है, मैले त 8 माइल भनी पठाएको छु साथीहरू, 3 माइल है, 3 माइल भन्छ यसलाई।
कता पनि 3 माइल, लेबोङ काठ रोड 3 माइल।
हजुर अँ लेबोङ काठ रोड 3 माइल है। मलाई चाहिँ अब पछाडिको बुस चाहियो, स्प्रिङ, आज स्प्रिङ लिपहरू सर्भिसिङ छ हो।
हजुर। अन्त ब्रेक प्याड होइन?
ब्रेक प्याड त छ।
ब्लकमा बोस जो छ नि हाल्नु नसकेको आजै हालेर छोडिदिएको यति यति।
त्यो अर्कै लगाइदियो है, तलको माथि पनि लगाइदियो। यस
त्यो बुस होइन, त्यही हालेपछि नि हुन्छ नि, लेकिन त्यही बुस पस्नु पर्यो।
हाल्नु नसकेर छोडिदिएको।
ओरिजिनलमा एउटा कम्ती हुन्छ है, थपेको पो त यो त।
अझै कम्ती हुन्छ, जति थप्यो त्यति लोड गर्छ होइन।
यो त मोडिफाई गरेको।
एउटा थपेको होइन,
अहिले चाहिँ हामी सिंहमारीमा होइन, टट्ट यहाँनिर सिंहमारी फाटक यहीँनिर छ। हामी चाहिँ यहाँनिर अब के भने सागर भाइ हाम्रो होइन, हाम्रै गाउँको सागर भाइ यहाँनिर सेलुन खोलेको छ। के लेखेको छ सेलुनमा चाहिँ यार? विरत अरे,
रिबत
रिबत हेयर सेलुन लेखेको रहेछ। साथीहरू तपाईँहरू आउनु, अब हामीले बालहरू पनि काट्यौँ यहाँनिर।
यहाँ हेर्दा न सेकेन्ड गेटको अगाडि होइन।
ऊ फेरि लोकल साइड आइगयो, अब यसमा बसेर जानुपर्छ क्या होइन हो। अब हामी चाहिँ फेरि बजार लाग्दैछौँ साथीहरू, चले ल, thank you ल, ओके ल। अब हामी बजार खै आएको छैन त अन्त। हामी चाहिँ सिंहमारीमा बालसाल काट्यौँ, बजार गयौँ, बजारमा गएर घरको सामानहरू पठाइदियौँ है। अहिले चाहिँ हामी यहाँनिर आइसक्यौँ आफ्नो आफ्नो गाडी भएकोमा। गाडी पनि तकरिबन भयो नि अब, ल गाडी पनि भयो अरे। अब हामी निक्लिँदैछौँ फेरि यता लेबुङको लागि। लेबुङमा गएर चाहिँ आज अलिकति फुटबल भ्याउँछ कि भनेको अलिक ढिलै भयो साथीहरू है।
बक्स खोलेको छैन, त्यतिको राखेको छु।
त आजको ब्लगमा अब खै हेर्छु, आजको ब्लगमा तपाईँहरूलाई अब यसो फुटबल पनि देखाउँ, लेबुङको मनोरञ्जन देखाउँ भनेको। ओइ भाइ लु चल अब ढिलो भयो। ल साथीहरू हामी अब लेबुङ जान्छौँ है। गयो। यस्तो छ बाटो, मैले हरेक भिडियोमा निकाल्दैन तैँले, जा त तैँले निकाल्दै ल। यता दिनु दाजु, दाजु पर्खिनु, यसलाई निकालिदिन्छ। ऊ छोडिदिनु, क्लच प्लेट जान्छ अहिले। खेल्दैन खेल्दैन तैँले पनि। यस्तो भइसकेको छ नि त यी बाटो त, आम्मामामा के हो नि अब। सानो गाडीहरूको लागि त बिजोग बनाउँछ नि अब। यस्तो छ बाटो नि, पुरै क्लच प्लेट खतम बनायो। हस् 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 हस्। ल अब हामी चाहिँ अब फेरि है तिन भाइ भइहाल्यौँ यहाँनिर माथि लेबुङको ग्राउन्डमा एकछिन म्याच हेरेर आउँ भनेको कस्तो हुँदैछ भनेर है। म्याच त सुरु भइसक्यो होला साथीहरू, हामी चाहिँ ढिलो भयो।
हाफ टाइम भइसक्यो,
के टाइम भयो अरे?
हाफ टाइम
हाफ टाइम भयो। ओके, ए कता कता कुद्दैछौँ हामी चाहिँ अब भ्याइ नभ्याइ।
हामी अस्ति है।
ओके ओके,
हेट हेट
फेरि फेरि भयो है, फेरि दोबारा कोर्नर।
त्यो घुम्ने बलहरू पनि सक्दैन, त्यसमा घुमेर आउँछ नि।
किपरले रोक्नु फ्याँक्छ कि त्यहाँदेखि चान्सेस हुन्छ नि।
बिचमा निकाल्न।
दामी निकालेको नि।
हेडिङ
हान्दे हौ, सर्ट हान्दे हान्दे हान्दे।
फुटबल हेरेर पनि वापस होइन।
फुटबल चाहिँ कसले जित्यो रहेछ?
अम्बो कसले हो नि थाहै छैन नि है। ल कसले जितेछ थाहा छैन तँलाई थाहा भयो?
दार्जिलिङ पुलिस, दार्जिलिङ पुलिसले जित्यो 1-0
हे
टाउन पुलिस है
भयो, 1-0।
1-0।
1-0।
यसलाई चाहिँ थाहा रहेछ नि त है, यसलाई चाहिँ थाहा छैन फेरि। निहालले त यहाँ लोड ल्याएर पनि राखेर पनि अन्त म्याच हेर्नु गइसकिसकेछ।
बाइचान्स गाडी पर्दैन है भित्तामा।
अन्त हामीले चाहिँ फुटबल पनि अलिकति भेट्यौँ, तर कसको बिचमा अब थियो होइन त्यो पनि अलिकति क्लियर भएन। हामी चाहिँ अब के हो बिचमा है, बिचमा पुगेर त मजा आएन नि।
हामी कति मिनट ढिलो पुग्यो होला?
तर यति चाहिँ थाहा भयो कि के सिलगढी र हाम्रो दार्जिलिङ पुलिस रहेछ भनेर चाहिँ दार्जिलिङ पुलिसले चाहिँ जित्यो है, 1-0 भयो है। त आजको अब मेन्टेनेन्स, हाम्रो मेन्टेनेन्स डे पनि सक्यो है भाइ, सक्यो आज यहीँबाट खतम।
आधी घन्टा ढिलो भएको थियो नि हौ। सकेन। अब भोलि आफ्नो आफ्नो ड्युटीमा।
अब गएर त ओछ्यानमा लोडीबडी हुन्छ साथीहरू एकछिन है। Okay bye bye, take care, फेरि भेटौँला नेक्स्ट ब्लगमा है। Okay bye.